Women's T20 World Cup qualifier भोलिदेखि सुरु हुँदैछ र यो वर्ल्ड कप क्वालिफायर नेपालले होस्ट गरेको सबैभन्दा ठुलो टुर्नामेन्ट हो। नेपालले एसिया क्वालिफायर, विश्वकपको एसिया क्वालिफायर होस्ट गरेको थियो, एसिसी प्रिमियर कप होस्ट गरेको थियो, तर वर्ल्ड कपको ग्लोबल क्वालिफायर जस्तो एउटा ठुलो प्रतियोगिता कहिले पनि होस्ट गरेको थिएन। र यो पटक नेपाली महिला क्रिकेट टोलीसँग सुनौलो अवसर छ यो पटक टप 4 फिनिस गर्दै इङ्ल्यान्डमा हुन गइरहेको विश्वकपमा आफ्नो स्पट बुक गर्ने। तर के यो हामीले भने जत्तिकै सजिलो छ त? पक्कै पनि छैन। त्यो त हामीले प्र्याक्टिस म्याचेसमा भएको नेपाली महिला क्रिकेट टोलीको पर्फर्मेन्सबाट पनि लगभग लगभग अनुमान लगाउन सक्छौँ, किनभने अफिसियल प्र्याक्टिस म्याचेस नेपालले युएसए र आयरल्यान्डसँग खेलेको थियो र दुवै म्याचमा नराम्रोसँगले हार बिहोर्न पुग्यो नेपाली महिला क्रिकेट टिम। र यो महिला क्रिकेट टिमबाट हामीले के एक्सपेक्टेसन राख्ने त? अब एक्सपेक्टेसनको कुरा हामीले गर्नुभन्दा अगाडि एकपटक नेपालको ग्रुपमा कस्ता कस्ता टिम रहेका छन् त्यो कुरा राम्रोसँग हेऱ्यौँ। नेपालको ग्रुपमा थाइल्यान्ड, नेदरल्यान्ड, जिम्बाब्वे र स्कटल्यान्ड जस्ता टिमहरू रहेका छन् र यी चारवटा टिमको ऱ्याङ्किङ कस्तो छ र नेपालको ऱ्याङ्किङ कस्तो छ त्यो एकपटक कुरा गरौँ है त। नेपाली महिला टोलीको पहिलो म्याच थाइल्यान्डसँग रहेको छ भोलिको दिन। भोलि 18 तारिकमा टियु ग्राउन्डमा नेपालले थाइल्यान्डसँग खेल्दैछ पहिलो म्याच र थाइल्यान्डको ऱ्याङ्किङ रहेको छ 12th position. T20I women ranking थाइल्यान्डको 12th रहेको छ भने नेपालको 21 रहेको छ र T20 ऱ्याङ्किङमा यो 9 पोजिसनको डिफ्रेन्स भनेको निकै नै ठुलो डिफ्रेन्स मान्न सक्छौँ। ऱ्याङ्किङको आधारमा हेर्ने हो भने थाइल्यान्ड निकै नै स्ट्रङ टिम। त्यस पश्चात अर्को गेम 22 जनवरीको दिन नेपालको अर्को गेम रहेको छ नेदरल्यान्डसँग र नेदरल्यान्डको ऱ्याङ्किङ भनेको 14th position रहेको छ। नेदरल्यान्ड र नेपालको ऱ्याङ्किङमा पनि ठुलो ठुलो डिफ्रेन्स छ। त्यस पश्चात नेपालको तेस्रो म्याच जिम्बाब्वेसँग रहेको छ। जिम्बाब्वेको पोजिसन 15th position रहेको छ। तेस्रो म्याच 24 तारिकको दिन शनिबार नेपालले खेल्दैछ जिम्बाब्वेसँग र जिम्बाब्वेसँग पनि ऱ्याङ्किङ निकै नै डिफ्रेन्स छ। त्यस पश्चात अन्तिम खेल ग्रुपको स्कटल्यान्डसँग रहेको छ। स्कटल्यान्ड अझै स्ट्रङ छ, 11th पोजिसनमा रहेको छ ऱ्याङ्किङको आधारमा र नेपालको ऱ्याङ्किङ भनेको 21 पोजिसन रहेको छ T20Iमा। यी विविध कारणले गर्दा हेर्ने हो भने ऱ्याङ्किङलाई हामीले आधार मान्ने हो भने त्यति सहज हुने छैन नेपाललाई यो टुर्नामेन्टमा राम्रो पर्फर्मेन्स गर्न अथवा टप 4मा पुग्नको लागि। नेपालसँग एडभान्टेज छ त केवल होम ग्राउन्डको, होम फ्यानको, त्यही भएर फ्री पनि छ। यो पटक म्यानेजमेन्टले पनि टिकट लागेको छैन, फ्रीमा म्याच देखाउने भनेर भनेको छ। त्यही भएर काठमाडौँमा हुनुहुन्छ, ग्राउन्ड वरिपरि हुनुहुन्छ, टाइम छ, फुर्सद छ भने ग्राउन्डमा गएर हेरिदिनु होला। फुर्सद छैन भने पनि नेपाली महिला टोलीको गेममा चाहिँ सपोर्ट गर्नको लागि भए पनि ग्राउन्डमा उपस्थिति भइदिनु होला, टाइम निकालेर भए पनि। यो चाहिँ विशेष अनुरोध गर्दछु यो भिडियोबाट, किनभने 12th म्यानको रोल खेल्न सक्छन् नेपाली फ्यानहरूले। ह्युज फ्यान सपोर्ट छ क्रिकेटमा, नेपाली फ्यान बेस निकै नै स्ट्रङ छ। यो फ्यान बेसले एउटा हौसला बढाउन पनि एउटा राम्रो रोल खेल्छ। यो एउटा मजबुत पक्ष रहेको छ नेपाली क्रिकेट टिमको लागि र यो गेम नेपालको होम ग्राउन्डमा, टियु ग्राउन्डमा हुँदैछ सबै गेम, त्यसको फाइदा लिनुपर्ने हुन्छ महिला टोलीहरूले। त्योभन्दा अन्य कुनै विकल्प छैन। सबै टिमहरू स्ट्रङ छन् र यो पटक पर्फर्मेन्स गर्दा त्यो ऱ्याङ्किङलाई ध्यान नदिकन आफ्नो होम सोइल, होम फ्यानको एडभान्टेज भरपुर लिएर महिला टोलीहरूले स्ट्रङ पर्फर्मेन्स गर्न आवश्यकता छ, किनभने यस्तो अवसर फेरि अर्को पटक नेपालले प्राप्त गर्न निकै नै कठिन हुनेछ। सबैभन्दा इम्पोर्टेन्ट हामीले प्र्याक्टिस म्याचेसमा देखेका एउटा सिमिलर प्याटर्न चाहिँ के देख्यौँ भने एकजना मात्र ब्याट्सम्यान सम्झना खड्का मात्र राम्रो टचमा देखिरहेका छन्। अन्य ब्याट्सम्यानहरू जस्तै रुबिना छेत्री, इन्दु वर्मा, काजल श्रेष्ठ, पूजा महतो जस्ता खेलाडीहरू शान्त छन्, मौन छन्, उनीहरूको ब्याट चलेको छैन। यी खेलाडीहरू पूजा महतो, इन्दु वर्मा, रुबिना छेत्री, काजल श्रेष्ठ जस्ता खेलाडीहरूको ब्याट चल्न आवश्यकता छ यदि यो टुर्नामेन्टमा राम्रो पर्फर्मेन्स गर्न चाहन्छ नेपाली महिला क्रिकेट टिम भने। यदि प्र्याक्टिस म्याचेसकै जस्तो पर्फर्मेन्स आउँछ भने चाहिँ त्यस्तै मात्र पर्फर्मेन्स हामीले देख्ने हो भने चाहिँ फ्यान सपोर्टले पनि केही गर्न सक्दैन, ग्राउन्डले पनि केही गर्न सक्दैन। ब्याटबाट रन चाहिँ बन्नै पर्ने हुन्छ, बनाउनै पर्ने हुन्छ नेपाली खेलाडीहरूले। त्यो भएपछि मात्र बल्ल जित पोसिबल हुन्छ। र भोलि थाइल्यान्डसँग गेम छ।
हिस्ट्रीकै कुरा गर्ने हो, हेड टु हेडकै कुरा गर्ने हो भने पनि अहिलेसम्म नेपाल र थाइल्यान्ड 6 पटक आम्ने सामने भएका छन् र एक पटक पनि नेपाली महिला क्रिकेट टोलीले थाइल्यान्डलाई हराउन सकेको छैन। यो स्ट्याट निकै नै दुःख लाग्दो छ, तर यो स्ट्याटलाई भुलेर, ऱ्याङ्किङलाई भुलेर भोलि यो ऱ्याङ्किङभन्दा माथि उठेर, यो स्ट्याटभन्दा माथि उठेर पर्फर्मेन्स दिन आवश्यकता छ। इतिहास त्यति बेला मात्र बन्छ जब हामीले रच्ने प्रयत्न गर्छौँ, मेन्टालिटी स्ट्रङ बनाउँछौँ र आफूले आफूमाथि विश्वास गर्छौँ। भोलि महिला क्रिकेट टोलीहरूले त्यो विश्वास आफूले आफूलाई देखाउन आवश्यकता छ, त्यो विश्वास गर्न आवश्यकता छ, टफ मेन्टालिटीका साथ मैदानमा उत्रिन आवश्यकता छ, ग्राउन्डको फाइदा उठाउन आवश्यकता छ, फ्यानको फाइदा उठाउन आवश्यकता छ। आफूलाई कमजोर नसम्झिकन क्रिकेटको बेसिक टेक्निक फलो गरेर सिङ्गल डबल रोटेट गरेर ब्याटिङमा ध्यान दिन आवश्यकता छ र बलिङ गर्दाखेरि गुड लेन्थलाई धेरै ध्यान दिनुपर्छ। धेरै फ्लाइट दिएको देख्न पाइन्छ, त्यो फ्लाइट डेलिभरीहरूलाई चाहिँ अलिकति कम गर्न आवश्यकता छ। All the best Nepali cricket team.